Hello guys, welcome to my YouTube channel. आज चाहिँ हाम्रो यात्रा कहाँ छ भन्दाखेरि विराटनगरदेखि हाम्रो कहाँ जाँदैछौँ हामी?
हामी धरान, ठ्याक्कै धरान भन्दा माथि
होइन ए शिवजात्रा, सरी हामी शिवजात्रा जाँदैछौँ गाइस है। अब हामी यहाँदेखि शिवजात्रा सर जाँदैछौँ हामी चाहिँ। अनि it's me Ghale and my दोस्त ढले।
And it's me Dhale, यहाँ
आफ्नो पनि ढले आएको छ गाइस, ढोल बजाउँदै ढाउँ। सो गाइस आज चाहिँ अब हामी यहाँदेखि अब धरानको शिवजात्राको यात्रातिर लागिरहेको छौँ। सो घाम गर्मी छ गाइस, धरान पनि खासै त तातो होइन रहेछ, मार्केटमा हल्ला मात्र धरान राम्रो छ भनेर। सो गाइस धरान पनि त्यस्तै छ, गर्मी नै छ। सो हामी चाहिँ म ढले है, ढलेसँग गइरहेको छु, ढले र म। सो हाम्रो अनि मेन चाहिँ स्पोन्सर बाई सुन्दरी होइन, सुन्दरी, यसको नाम राखेको छ सुन्दरी।
बसन्ती
सुन्दरीको मनमा बस्ने को होला, गले ढले।
बाटो पारेर है। अब चाहिँ हामी यहाँबाट धरानतिर लाग्दैछौँ बिस्तारै बिस्तारै। अब धरान पुग्नै लाग्यौँ भनौँ न, के छ धरान त पुग्नै लाग्यौँ। सो तर पनि अहिले धरान पुग्दैछौँ, त्यहाँदेखि हामी शिवजात्रा जान्छौँ। अहिले त बाटो कहाँ छ, हामी बिचमा पहिला आइसकेको जमानामा है शिवजात्रा पिकनिक हेर्नलाई। सो अब जाउँ, के छ बाटो कस्तो हुने I don't know है, तर पनि सरल बाटो यही होला बाटो जस्तो लाग्छ। धरानदेखि यस्तो मोड्नुपर्छ कुनै के। सो अब राम्रोसँग जाउँ। अब यहाँ फेरि रोक्दैछन्, यहाँ बस कोठाको सुनसरी मेडिकलको बस। अनि हामी चाहिँ यो बाटो धरानको है। अनि तर
जब हामी चाहिँ धरान आइपुग्न लाग्यौँ, यहाँदेखि अब धरान भनेको 2 किलोमिटर। सो अब यहाँदेखि 2 किलोमिटर धरान। अनि हाम्रो छेउमा छ ढले।
यता पानी पर्दैछ गाइस।
छैन हौ परेको, जबरजस्ती पानी पर्दैछ।
ए पानी पर्दैन, मलाई छिटायो यार मुला। कि तिमीले थुकेको?
कैसा लगा मेरा मजाक?
थुकलाई पनि पानी भन्छ, के भन्नु। सो एनिवे जेसुकै होस्, थुक भन्नु जेसुकै गर्नु। सो अहिले चाहिँ धरानमा एका देशमा पहिला चाहिँ आगो लागेको रहेछ नि त। सो पहिला यहाँ आगो लागेको थियो, अलिकति हल्का फल्का जङ्गल जलेको छ। अब चाहिँ हामी यहाँबाट शिवजात्रा लाग्छौँ। अब अहिले अलिकति अब ढलेले फोटो खिच्छु भन्दैछ, बच्चाहरूको त इच्छा पुरा गरिदिनु पऱ्यो, फोटो खिचिदिनु पऱ्यो, जे भए पनि ढले हो, म गले हो, ढलेको फोटो खिच्नु पऱ्यो। ल जब चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। सो फाइनली अब हामी चाहिँ धरान आइपुग्न लाग्यौँ है। अब बाटो चाहिँ यस्तो छ गाइस है। अब यहाँबाट निस्किँदै एकैचोटि अब हामी कहाँ जान्छौँ भन्दाखेरि
हामी अब यहाँबाट सुरुमा डाइरेक्ट धरान बजार पुग्छौँ। धरानको हामी जङ्गलमा छौँ अहिले।
जङ्गलमा मङ्गल, जङ्गलको ऋषि मुनि अस्तिको भ्लगको यही हो ऋषि। ल अब हामी चाहिँ
यता हेर न यता, ओए तिन पाम, तिन पाम, तिन पाम।
ऋषि मुनि है त गाइज। अब म चाहिँ अनि अब सुन्दरीसँग चाहिँ म चाहिँ जान्छु है। I don't know अब अरूलाई के लाग्छ है, मेरो चाहिँ सुन्दरीसँग चाहिँ म जान्छु। गाइज यो समाचार।
हाम्रो घरे सर। अब हामी निस्किन लाग्यौँ होइन, टक्क सर जाने हो।
सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
सो
सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। चस्मा नि ल्याइसकेँ, हेलमेट नि लगाइसकेँ। अब चस्मा लाउँछु, चस्मा लाउने फेरि बाटो चस्मा लाउने, हेलमेट लाउने, अनि त्यसपछि के गर्ने भने तेरी मामा आशिष बेबी तिमी स्याटिस गर्ने।
झोला ज्ञान
अनि हामी निस्किन्छौँ।
जम जम। सो गाइस फाइनली हामी अब धरानभित्र प्रवेश गरिसकेको छौँ
हम मालूम है तेरे बाप को मत सिखा, चल।
र धरानको एरिया
प्रोग्राम चाहिँ लगाइदियो है, म चाहिँ आउन सकिनँ, म भ्याइनँ, उनको स्वेटरको प्रोग्राम थियो। सो मलाई बोलावा पनि भएन, त्यसैले म आइनँ। I don't know अब ह्यान्डसम भएर हो कि मलाई नबोलाएको। सो
कैसा लगा मेरा मजाक?
त्यही पनि अब हामी चाहिँ उनको स्वेटर होइन, अब हामी चाहिँ त्यसको फलानीको स्वेटरमा जानुपर्छ नेक्स्ट टाइम।
अब हामी 26 गते विकेश दाईको कन्सर्टमा जान।
औ हामी चाहिँ विराटनगरमा आउँदैछ। दुर्गेश थापा, हाम्रो दुर्गेश दाई, के हो तिम्रो नाम बहिनी, परिचय पाम खै के जस्तो रहेछ तिमी, बिहानदेखिको घाम भनेको। सो गाइस अब हामी फाइनली धरान आइपुग्यौँ है।
चाहिँ यहाँ ठ्याक्कै धरानको मेन चोकमा आएर चाहिँ जाममा अड्किरहेको छौँ।
के हो के बन्द हो
अब अझै कति टाइम लाग्ने थाहा छैन, अब 2 बज्न लागेको छ। के को यहाँ जुलुस र्याली जस्तो निकालेको रहेछ।
नेपाल नेपाल नेपाल।
जे होस् नेपाल हो, नेपालमा र्यालीहरू जुलुसहरू चाहिँ हुनैपर्छ, भइरहेको छ। यहाँ हामी हेर्न सक्छौँ, यहाँ हाम्रो मामाले हाम्रो ट्राफिक क्लियर गराउँदै हुनुहुन्छ र हामी अब लगभग पुग्न आँटेको छौँ। ल फाइनली हामी यो र्याली जुलुसबाट चाहिँ हामी निस्किसकेर चाहिँ अगाडि लाग्दैछौँ होइन।
के देखाइदिनु घन्टा
है धरानको घन्टाघर यहाँ चाहिँ रानी पोखरी छैन है,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
काठमाडौँमा मात्र हो। यहाँ चाहिँ धरानको घन्टाघर यो हो। कता गयो छोपियो
ढले, यो वान वे हो नि, थाहा छ?
यो?
यताबाट यता आउँछ, त्यो मान्छे आउँछ नि यता होइन, तैँले पुलिसले पनि फाइन हानिदिइहाल्छ।
हो र आयो त बाइक।
तैँले पुलिसले तल हेरेर नि फाइन हाल्ने।
गाइस हामी अब धरानको वान वे बाटोबाट सिधै माथि लाग्दैछौँ। अब यहाँ यसो स्न्याक्सहरू केही खाजाहरू किन्ने ओर्ने होइन, त्यहाँ माथि पहाड चढ्नुपर्छ, त्यसको लागि चाहिँ अब यहाँ हामीले बाइक रोक्यौँ।
कहाँ खाने? पुलिसले यत्रो लामो फट्ट हात निकालेको पुत्ला छ, त्यहाँबाट उता जाने बाटो छ क्या, उता जानु भन्नुपर्छ क्या।
यो वान वे हो,
त्यो वान वे हो, तर अहिले यहाँ मान्छे भित्र गइसक्यो यताबाट यता आउनु यत्रो लामो हातको पुत्लाबाट त देखाउनु नपऱ्यो त
देख्नु चाहिँ पर्यो क्या, तर देखेन भने त बाँचो, देख्यो भने चाहिँ गयो।
गयो। त्यस्तो
हाम्रो बसन्तीमा नि हेर्न सक्नुहुन्छ डिस्कभरमा हामी सरर हाम्रो घले राइडर।
भले यहाँ हामीले केही लिनुपर्छ।
यहाँ अब हामीले हर्न टार्न आँटेको छौँ है। घलेले हाम्रो सामान किन्दैछ।
चौचौ खै त
चाउचाउ यहाँ दिदीलाई थाहा होला नि त, यहाँ देखाउँदै हुन्छ। यहाँ त आइसक्रिम मात्रै छ त।
दुइटा लिउँ ल, कि तिनवटा लिउँ?
हस्, हामीले चाउचाउ चिप्सहरू किन्न आएको, घलेले यहाँ दालचिनीहरू सबै किनाइदिने भएछ। अब यहाँबाट जाँदाखेरि सोयाबिन हामी लिएर जान आँटेको। अनि यो के रहेछ, कालो तिल हो कि क्या हो, त्यो चाहिँ हेर्ने रहेछ। यहाँ चाहिँ घले दिदीको पछि पछि गयो।
ढले लगाइ जब हाम्रो चाहिँ खाजा यति भइसकेको छ। सो अब हामी चाहिँ यहाँबाट अब निस्किन लागेको छौँ। यहाँबाट यति खाजा खाएर ढले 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 ब्यागमा हाल। अब यति खाएर ढले यत्रो खाएर ह्यान्डसम घलेसँग जान्छ है।
मोटाएर
सो अब यति खाएर नि हामी चाहिँ यहाँबाट अब शिवजट्टा लाग्छौँ। पुग्यौँ भने खान पायौँ, पुगेनौँ भने फालिदिनुपर्छ बाटोमा ढले पहिले।
म त फ्याँक्दिनँ, म त सक्छु यार।
जग्गा जब हामी चाहिँ यहाँबाट लाग्छौँ है त।
यो गाडीले त राम्रो राम्रो बनाएको त्यसै काले अझै कालो बनाइदियो यार।
छोरा त कालो हो गयो भन त।
गाइस अब हामी यहाँ उकालो चढ्दैछौँ, माथि भेडेटारको बाटो हामी जाँदैछौँ होइन। तर जहाँसम्म लाग्यो शिवजट्टा भन्ने ठाउँ चाहिँ भेडेटारसम्मै पुगिराख्नु पर्दैन, आधीबाटै छिर्नुपर्छ, यता ओह्रालो फेरि झर्नै पर्ने हुन्छ होइन। अब यहाँबाट हामी जाँदाखेरि तपाईँलाई बाटोहरू देखाइदिन्छौँ। टक्क हामी सरसर्ती जाँदैछौँ है। तपाईँहरूले यो उकालो चढ्नु नै सुरु हुँदाखेरि यो पिच रोड छोडेर माथि यो ग्राभल बाटो चाहिँ चढ्नु पर्ने हुन्छ होइन। शिवजट्टा जाँदाखेरि चाहिँ हामी टक्क अब माथि चढ्नु।
सो गाइस मसँग चाहिँ गुगल म्याप बसेको छ, पछाडि सबै बाटो देखाउँदैछ।
मजा आयो है गरेर अब यहाँ माथि जाने बाटो चाहिँ यस्तो छ गल्याङ गुलुङ।
गाइस के भन्नु, I don't mind, तर बाटो जे भए पनि। बाजे के हो बाटो यस्तै हुन्छ बाजे? बाजेलाई देखाइदेऊ न हौ।
ए बाजे उता आफ्नो काममा बिजी छन्।
Oh my God, oh my God, यस्तो बाटो।
अरू
तर खास पनि हामी धरानदेखि नि मान्छेले हिँड्दै आउँछन् क्या यहाँसम्म त।
हो र
यहाँसम्म त हिँड्दै आउँछन् मान्छे।
ट्र्याकिङ
ट्रेकिङ होइन, ट्रेकिङ।
मिलाएर बुझ नि त, अब एउटा कुरा त एउटै भयो नि त।
अब हामी यहाँदेखि शिवजट्टा पुग्ने पुग्ने लाग्दैछौँ गाइज है। तर बाटो यस्तै छ, भर्खर भर्खर बाटो बन्दैछ। सो बाटो बन्दैछ गाइज।
हाम्रो साम्पाङ सरलाई चाहिँ यो बाटोको भनिदिनु पर्ने कुराहरू पुऱ्याइदिनु पर्ने।
यो एरिया धरानमा पर्छ कि पर्दैन I don't know होइन, तर धरानकै क्षेत्रमा पर्छ भने चाहिँ यो बाटो पनि सक्दो चाँडो बनाए त अलिकति बेस्ट जस्तो लाग्छ चाहिँ मलाई गाइज है। हाम्रो मेयर सरलाई पनि भन्न चाहँदैछु यो कुरो चाहिँ, यो धरानमै पर्छ भने त बाटो बनाउन पाए त बेस्ट हुन्थ्यो होला। सो अब परेन भने त त्यो त अब तपाईँको पनि अधिकार छैन। सो अब जसको जो छ यो एरियाको मेयर जो छ जे छ बनाइदिए त बेस्ट हुन्थ्यो। अब हामी त बोल्नै त हो, त्योभन्दा बढी केही गर्न सक्दैनौँ गाइज। त्यो पनि अब हामी
यो अर्किड भनेको विराटनगरको यस्तो बाटो छ, अनि यो बाटो यहाँ चिप्ल्यो भने त गडलाङ गोल्डन सिधै उता भित्र भिरमा सिधै तल गोपामा
धरानमा यहाँबाट लग्यो भने यहाँबाट त एकैचोटि धरान भेटिन्छ साथी।
भेटिन्छ।
अब यो बाटो यसको पनि अगाडिको चक्कामा हावा धेरै छ, बडाङ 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 उफारेको उफारेको छ माछा त। हामीसँग बाइक छ, हामीलाई त्यो डर छ भने जस्तो जे पनि हो।
सुन्दैछौँ,
बाटो चाहिँ यस्तो आनन्दको बाटो छ। सो अब एनिवे अब शैक्षिक भ्रमणको लागि विद्यार्थीहरू पनि आउँदै हुनुहुन्छ।
जाँदैछौँ।
हामी आफ्नै भ्रमण हो, ढलेर म आफ्नै भ्रमण, अनि साथमा सुन्दरी मन खुसी।
मन खुसी मन खुसी मन खुसी। हामीलाई पनि बा मतलब थिएन, अनएक्सपेक्टेड नसोचेको जाने भने जाने नि, अब हात लाग्यो ढिट लाग्यो सक्यो।
अब जाने जाने नि हो।
यता नि अब दिदी चेलीहरू आउँदो रहेछन् होइन, अब सबैजना। अब चाहिँ हामी लगभग पुग्नु लागेको छौँ। अब माथि
छैन, अलिक पुग्न टाइम छ।
अझै बाँकी हो, राम्रो राम्रो, अझै पुग्न बाँकी छ है। अनि यस्तो बाटो छोडी डाँडै डाँडा कटी कटी आउँदैछ।
ढले मलाई त्यो केटीले अघि कसरी हेरिदिरहेको यार।
तिमी राम्री भएर होला, ऊ ह्यान्डसम तिमी राम्री।
अरे कहना क्या चाहते हो?
यसो हो नि त, अब छोरा मान्छेलाई छोरी मान्छेले त हेर्नु पऱ्यो नि त, त्यही भएर हो। ल लगभग पनि
बाटो ढले
चिप्ले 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 चिप्ले, तानो है तानो है तानो है तानो है।
तान्छ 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 तान्छ।
ऊ लभले यार क्या भ्यू देखिरह यार, उहाँ माथिको त
सो गाइज हामी चाहिँ फाइनली आइपुग्यौँ। कसम बाटो छ गाइज, नसोच्नु होला गाइज कि बाटो सजिलो छ आउँछु भनेर होइन।
बाइक लिएर आएर कसरी
म आउन चाहिँ आएँ कि गाइज, होइन म आएँ कि, तर जाउँ कसरी म त्यो सोच्दै डर लागेको छ गाइज।
जाने।
तर माउन्टेन ड्यू ल्याएको छु हामीले गाइज, माउन्टेन ड्यू डर्के आएको जिते खाएर जाने। This is our Dhale, so it's me Dhale.
Tracking.
So guys एकलट view हेर्नुहोस् त, आमामामा लै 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 ल ल ल। सो गाइज अब चाहिँ अब हामी यहाँबाट चाहिँ बाइक चाहिँ यहाँ राखेर होइन, अब सिँढी चढ्छौँ यहाँबाट हामी है, टक्क टक्क पारेर। मैले चाहिँ अब मेरो सुन्दरीको टाउको चाहिँ बोकेर हिँड्छु गाइज है, अब हेलमेटको माया लाग्छ। सो एनिवे ल अब चाहिँ म फाइनली पुग्दैछु है त गाइज। सो गाइज फाइनली शिवजटा मन्दिर चाहिँ प्रवेशद्वार है त।
ल अब यहाँबाट हामी सिँढी गन्दै चढ्नेछौँ।
शिवजटा मन्दिरको द्वारमा हाम्रो शिव ढले। सो अब चाहिँ अब यहाँबाट चाहिँ
जुरो बाँध्ने
चढ्दै चढ्दै जाउँ। सिँढी यस्तै छ, ऊ ऊ ऊ खसी है त गाइज। सो अब हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। सास फुल्दैछ, मुटु फुल्दैछ, कलेजो फुल्दैछ, जेसुकै फुलोस्। आइनो म आफै फुलेकै छु।
I know म आफै फुलेकै छु।
सो अब हामी चाहिँ शिवजटा पुग्दैछौँ है। ढले सर कस्तो हुँदैछ फिल?
स्याकी स्या हुँदैछ हुन चाहिँ अहिले। त्योभन्दा राम्रो नमस्ते झर्नै ठिक थियो।
गाली। शिवजटामा पानी आउँछ भन्दा साथी जाऊ ढले, त्यहाँ शिवजीबाट पानी आइरहेको रहेछ। तिमी त्यही नो, म माथि आउँदैछु। अब चाहिँ हामी
ब्याग भयो यहीँ छोडिदिउँ भारी।
यहाँबाट जाँदैछौँ गाइज। सो सोचेको थिइनँ यो ठाउँ आउँछु भनेर, आइपुग्यो फाइनली है त गाइज। ती माथि पाहाड हो भने त बल्ल खेल्ने ठाउँ।
ऊ ठ्याक्कै बल झारतिर छिरो भित्र।
यस्तो दामी भ्यूमा खेल्न क्या मजा आउँछ होला यहाँ गाइज। I don't know, हामीले अब तराईमा खेल्ने बानी भएर होला यहाँको अब भाइब्स नै बेग्लै छ है गाइज।
यहाँ चाहिँ। सो खेल्नुहोस्, पाहाडमा पनि खेल्दा राम्रो हो, बेस्ट।
खेलाउनु
थकित छु गाइज, म धेरै बोल्न सक्दिनँ, बहुत भारी गल्ती हो गई यहाँ पर आके।
भारी मिस्टेक हो गया सर, एकदम।
ल अब हामी चाहिँ आइपुग्यौँ।
यता देखाउनु काले काले देखिरहेको छैन,
सो अब हाम्रा टिकट सिकट गोरो कहिले थियो र तिमी
हल्का त थिएँ।
टिकट पर्छ। हेलमेट यहाँ राख्दा हुन्छ त एकछिन, हेलमेट यहाँ राख्दा हुन्छ,
त यहाँ चाबी पनि छोड्यौँ।
चाबी बोक न। सुन्दरीलाई हराउन चाहन्थ्यौ तिमी, चाबी हरायो भने त हेलमेट हरायो भने त जान सकिन्छ, चाबी हरायो भने जाने कसरी? ल
गर्मी छ यार।
सो गाइज अब यहाँ चाहिँ हामीले अब टिकट सेट गरिसक्यौँ। अब यहाँदेखि चाहिँ अब हामी यहाँबाट लाग्छौँ।
ट्र्याकिङतिर झर्दैछु।
ट्र्याकिङ होइन साथी, ट्र्याकिङतिर हामी जाँदैछौँ। हाम्रो इङ्ग्लिस यस्तै हो,
इङ्ग्लिस
गागु क ख त्यस्तै खालको इङ्ग्लिस छ हाम्रो, त्यस्तै छ गुलेती इङ्ग्लिस छ होइन।
इङ्ग्लिस इङ्ग्लिस
सो यो चाहिँ हाम्रो शिवजट्टा मन्दिर चाहिँ यहाँ छ गाइज है, हाम्रो माता दर्शन गर्नुपर्छ। जय हो शिवजी। सो अब हामी चाहिँ फाइनली अब हामी चाहिँ पुग्न लाग्यौँ। सो अब हामी चाहिँ जाँदैछौँ यहाँदेखि चाहिँ। डले पानी छ ब्यागमा होइन? ल जाउँ। अब यहाँदेखि चाहिँ अब हामी फाइनली पुग्न लाग्यौँ। ओइ डले, त्यो भर्खर पर्ने केटाकेटी हो यार, चुरोट दिनु त अरे। ल भर्खर जन्मेर ठुलो भएको छ नि यार केटाकेटीहरू, 10 क्लासमा पनि चुरोट दिनु त सिकेर आइस अरे। आमा के पाउँछ।
खाना पायो
धुम्रपान साथी स्वास्थ्यको लागि हानिकारक छ र केटाहरू याद गर, धुम्रपान स्वास्नीको लागि पनि हानिकारक छ।
तर स्वास्थ्यको लागि पनि है।
सो धुम्रपान नगर्नु होला गाइज।
समझ रहे हो? समझ रहे हो आप? समझ।
सो एनिवे अब हामी चाहिँ यसरी हिँड्दैछौँ। साथीले चाहिँ अब थाकिसकेको छ, पुरै थकित छ। अब म चाहिँ लाँदैछु। आऊ डले, पछि पछि आऊ डले। बाटो यस्तो छ गाइज। ए समाउने रहेछ। ल ल डले, सुरुमा म जान्छु, मलाई केही भएछ भने घर चाहिँ पुऱ्याइदिनु ल। ल्याउ ल्याउ डले, भिडियो गरेर होइन, लाइभ हुँदैछ, जे हुन्छ केही भयो भने।
चढ न पहिला। धरानको जङ्गलमा गोरिला भेट्यो भनेर त्यहाँ आउनु पर्ने हो कि क्या गले? चढ त एकताली। आम्मा ओस ओस रुख रुख रुख।
सो गाइज बाटो डेन्जर छ गाइज, हामी यस्तरी ट्रेकिङ गरेर चल्दैछौँ, चढ्दैछौँ। सो गाइज अब मेरो दोस्त डले पनि आउँदैछ। डले ल है, शुभ यात्रा। डले बिस्तारै आऊ, हामी सब जर्नी राम्रोसँग आउनु, लडिँदैन। डले आयो। ल ल गाइज मेरो साथी डले पनि आइसक्यो, म घरले पनि माथि गइसकेँ। सो अब हामी चाहिँ
चढेँ म त।
फाइनली हामी माथि आइपुग्यौँ। डले मर्कर बचाए दोस्त, मर्कर बचाए अरे। डले कस्तो एक्सपिरियन्स छ माथि चढ्दा? लाइफमा कहिले चढेको थियो यस्तो बाटो?
चढ्न त चढेको थिएँ कि, तर यति छेउबाट चाहिँ चढेको थिइनँ क्या।
लाइफमा फर्स्ट टाइम हाम्रो दोस्त चढेको छ। सो अब हामी पनि यहाँबाट चाहिँ अब झर्ना लगभग पुग्नै लाग्यौँ। ल गाइज अब चाहिँ हामी आइपुग्न लाग्यौँ। अब हामी यहाँदेखि चाहिँ पुगिसक्यौँ। शिवजटामा ढले यो मान्छे जब कुकुर आउँछ भने यो किन आउन सक्दैन? सो गाइज यो पनि आइपुग्यो। यो साथीले मोटिभेट गरेछ हाम्रो डगीले। सो अब हामी यहाँदेखि चाहिँ अब नुहाउन जान्छौँ है त। यहाँ चाहिँ हाम्रो 1 फिट मात्र छ, हाम्रो ढले ठ्याक्क हुन्छ। ढले तिमीलाई ठिक्क हुन्छ अरे, 1 फिट मात्र छ अरे गऱ्यो तिमी नुहाउँदा हुन्छ, तिमी डुब्छौ होला।
भैँसी ओर्ला आए जस्तो हुन्छ है क्या।
सो गाइज अब यहाँ चाहिँ अब हामी फाइनली आइपुग्यौँ। सो गाइज यो चाहिँ भ्यू हेर्नु गाइज, क्या बवाल छ,
भैँसीलाई ओस लाए जस्तो क्या ठ्याक्कै आइपुग्यो।
बवाल छ गाइज। सो अब यहाँबाट चाहिँ अब ढले तिमी डुब्दिनौ, तिमी डुब्दिनौ, तिमी डुब्यो भने म बचाउँछु यहाँ। ल कसम भनेको, तिमी डुब्यो भने म बचाउँछु यो पानीमा। यहाँ त डुब्छ होला, 2 फिट खनेको छ। तिमी डुब्छौ होला, म त डुब्दिनँ, 2 फिट मात्र खनेको। ल
डुबाइदियो मलाई।
ढले पानी कस्तो छ? सो गाइज अब हामी चाहिँ हाम्रो ढले ढले मेरो पालो, आऊ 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 गाइज, आऊ ढले आऊ। सो ढले अब चिसो चिसो पानीमा कस्तो फिल हुँदैछ? हो मलाई पनि एक्सप्रेसन गर्नु नि, एक्सपिरियन्स। यता आऊ। शिव जट्टाको शिवजी अरे यहाँ नुहाउँदा
धेरै धेरै तातो पानी छ यार।
धेरै तातो पानी छ गाइज, यहाँ नुहाउन आउनु होला है त गाइज, तपाईँहरू पनि एकदम मजा आउँछ। अब मेरो पालो छ ढले।
A few moments later.
ल यहाँ हेर्न सकिन्छ होइन, सुँगुर ओस आएको।
वाह क्या सीन है, वाह क्या सीन है।
यो चाहिँ अति अति हो क्या ढले, यो चाहिँ अति हो क्या गाइज। हाम्रो ढले सर नुहाउँदैछ हेर्नु है गाइज। फाइनली हामी यहाँ चाहिँ धेरै दुःख गरेर यो ठाउँ आइपुग्यौँ। सो अब हामी चाहिँ लास्ट चिसो पानी छ गाइज, यो ठाउँ आउनु होला गाइज। शिव जट्टाको शिवजी। फाइनली निस्किसक्यौँ है, फाइनली निस्क्यौँ। अब हामी चाहिँ जाँदैछौँ गाइज। बाटो त यस्तै हो, डेन्जर छ गाइज। हामी चाहिँ सो गाइज अब हामी चाहिँ जाँदैछौँ। अब यहाँ पर मेन खतरा छ क्या बाटो त मेन। अब गाइज बाटो चाहिँ एकदम खतरा छ है, खतरा। यहाँ त फुक्दा पनि लडिन्छ जस्तो छ। यहाँबाट चाहिँ एकदम बी केयर, एकदम केयरफुल्ली हिँड्नु पर्यो। ए ढले पर्ख पर्ख पर्ख। सो अब यहाँदेखि अब हामी यहाँ निस्किन्छौँ। अब यता गाइज एकछिन बनाउँछु। अब यस्तो छ गाइज बाटो, त्यो तल पुग्नलाई यस्तो जानुपर्छ गाइज। एकदम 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 डेन्जर छ गाइज बाटो। सो गाइज अब म पनि यहाँबाट चाहिँ निस्किँदैछु।
यहाँ त टेक्ने ठाउँ छ नि।
ढले बिस्तारै जाऊ, शुभ यात्रा, have safe journey. भगवान् पशुपतिनाथले रक्षा गर्नु, जय शिव जट्टा। ल सो गाइज अब चाहिँ म तल निस्किँदैछु है गाइज, मलाई डर लाग्छ गाइज। अब यहाँ चाहिँ फाइनली ढले निस्किसक्यो। अब गले ढले गले त अर्की हो त, ल्याउन मोबाइल। गले ढले त अर्की हो, भिडियो भइरहेछ ल्याउ।
ला
ढले कहाँ टेक्नु त्यस्तो तिमी?
जहाँ पक्र्ने हो त्यहीँ चाहिँ टेकेर हुन्छ। ओ लड्ला ओ बिस्तारै बिस्तारै। यहाँ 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 हो त्यहाँ टेक्यो।
यहाँ पनि टेक्ने होला। सो गाइज यस गाइज म निस्केँ। यस म अब के भन्छ त्यसलाई इङ्ग्लिसमा, पहाड चढ्ने मान्छे।
म अब के भन्छु इङ्ग्लिसमा अरे?
I don't know है, तर म पहाड चढ्ने मान्छे गाइज।
ओ अझ तल झर्न बाँकी नै छ यत्रो। बिस्तारै हौ यहाँ चिप्ले ल खुट्टामा लाग्ला नि। सही हो आउँदैछ। ल फाइनली
यता ढले यता गाइज म फाइनली पहाडबाट निस्केँ। यस्तो बाटोमा सक्नुहुन्छ, पहाड भन्छ चाकमा।
यस्तो छ बाटो चाहिँ।
तिमी के खाँदैछौ?
This is cheese. Where is your baby ball? Cheese ball.
English अरे, यसैलाई भन्छ क्या बाप मरे अन्धेरी बेटाको नाम पावर हाउस भनेर। हामी चिजबल खाँदैछौँ गाइज है, तपाईँ पनि खानुहोस्।
बल मात्र हो, this is not a cheese, only for ball. जब हामी चाहिँ निस्किँदैछौँ चिज बल खाँदै। ल एक पिस छ। ल फोहोर यसरी फाल्न त हुँदैन गाइस, तपाईँहरू फोहोर नगर्नु होला। हामी चाहिँ अलिकति मिस्टेकले गऱ्यौँ।
जान जान
बाजे दर्शन, बाजेसँग नै भेटघाट भयो आज। हामी चाहिँ घुम्दै घुम्दै जाँदैछौँ। आजको भ्लग अलिकति लामो हुनसक्छ गाइस, सो हेर्नुहोस् एकदम इन्टरटेनमेन्ट छ, सिनेमेटिक्स भिडियोहरू पनि छ ठाउँ टाइम टाइममा। यो सिनेमेटिक भिडियो हालेको छु। अनि अब हाम्रो बाइक चाहिँ उता छ गाइस,
होइन होइन पुलमा
पुलमा गएर एकछिन फोटो हान्छौँ है त गाइस। अब चाहिँ हामी खाना आएको छौँ, खाँदैछौँ। सो हामी चाहिँ यहाँ खाइसक्यौँ। यो अब खाइसक्यौँ भन्दा पनि अब अलिअलि खाँदैछौँ स्न्याक्सहरू होइन। चाउचाउ ल्याएको थियौँ हामीले, चिजबलहरू पनि अघि खायौँ। तपाईँहरूले हेरिसक्नुभयो चिजबल चाहिँ यो चाहिँ माउन्टेन ड्यू बाटो यस्तो डेन्जर छ, यसरी ड्यू खानुपर्छ। डर के आगे जिते, ड्यू खाऊ न्यू खोज्छ, ड्यूले न्यू खोज्छ। सो गाइस भ्यू चाहिँ दामी छ। सो आजको भ्लग अलिकति लामो छ गाइस है, हेर्नु होला कस्तो लाग्छ,
अनि भन्नु होला
कमेन्ट गर्नु होला। सो ड्यू खाँदै
भुजिया न ए भुजिया न यो नहालौँ मसला के खानु
ए नहाल यार, त्यो राम्रो हुँदैन। मसला नहाल। सो गाइस तपाईँहरूलाई मसला हाल्दा राम्रो लाग्छ लाग्दैन कस्तो होला, तर मलाई चाहिँ बिना सादा नै मिठो लाग्छ क्या।
सादा रुखा खानु।
चौधरी ग्रुपले चाहिँ मसला नहाल्दै नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ चाउचाउमा। सो एनिवे त तपाईँहरूलाई कस्तो लाग्छ, मलाई त यति सादा नै मनपर्छ। ल है त गाइस, अब हामी यो खाएर यहाँदेखि चाहिँ हामी निस्किन्छौँ है त गाइस। अहिले चाहिँ अब हामी धरानको यो शहीद के थियो, शहीद मार्ग होइन त, यो शहीद मार्गको बाटोमा छौँ है गाइस। यो बाटो चाहिँ यस्तो दामी छ नि गाइस, चुम्लेश्वरी छ क्या गाइस। यतिको चाहिँ बाटो हुनुपर्छ क्या हाम्रो विराटनगर भए पनि। सो हाम्रो अब धरानको मेयरले जस राम्रो गर्नुभएको छ। सो अनि विराटनगरको मेयरले पनि यतिको देखेर चाहिँ यतिको चाहिँ बनाइदिए चाहिँ यतिको चाहिँ बनाइदिनु पऱ्यो क्या हाम्रो विराटनगरको पनि है त।
तर उहाँको बाटो चाहिँ बनाइदिनु पर्यो।
मेयरले बुझिहेऱ्यो त गाइस,
तर त्यो शिवजटा जाने बाटो चाहिँ यहाँको हाम्रो साम्बाङ राई हो कि के हो मेयर सरलाई चाहिँ यति चाहिँ म भन्न चाहन्छु, हामीले मात्र होइन, म मात्र होइन, यहाँको पुरै जोस घुम्न आउने होइन दिदीबहिनी तथा दाजुभाइ आन्टी अङ्कलहरू सबैजनाको माग चाहिँ के छ भने जो शिवजटा जाने बाटोसम्म चाहिँ एउटा पिच रोड चाहिँ होस्।
बनाइदियोस् होस्। सो अब यो बाटो यस्तो बाटो चाहिँ हाम्रो विराटनगर पनि हुनु पऱ्यो है त। ल thank you for watching. So guys हामी चाहिँ फाइनली अब घर आइपुग्यौँ। अब चाहिँ हामी आजको भ्लग यहीँ अन्त्य गर्छौँ होला गाइज। तपाईँहरूलाई कस्तो लाग्यो भ्लग केही तर्क दिनु है त।
ए तोलियामा बेरबार गरेर राखेको रहेछ।
आजको भ्लग यहीँ अन्त्य गर्दछु। सो आजको भ्लग लामो छ है त guys. Thank you for watching.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है, और उम्मीद का दामन छूटा तो नहीं है।